सत्तारूढ़ माओवादीसँग सरकार छाड्ने विषयमा कुनै सहमति नभएको प्रधानमन्त्री ओलीको भनाई। भद्र सहमति भएको भन्ने आफ्नै दलका नेताको अभिव्यक्ति लिल्लाई लिएर रुष्ट। सत्ता साझेदार दलहरूबीच सम्बन्ध चिसिएको संकेत। मन्त्री परिषद बैठकमा माओवादीका मन्त्रीहरू अनुपस्थित। नेकपा माओवादी केन्द्रद्वारा 1079 सदस्यीय महाधिवेशन आयोजक समिति गठन, स्थायी र पोलिट ब्यूरोलाई पनि अन्तिम रूप। भारतको गुजरातमा सन् 2002मा भएको दंगामा संलग्न भएको भन्दै 24 जना दोषी ठहर। र फिफा वरियतामा नेपाल दुई स्थान तल। राष्ट्रपति रनिङ सेल खेलकुदमा एथलेटिक्सको महिलातर्फ विपना परियारको नयाँ कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म हिमविक्रम। समाचार शुरू गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ़ माओवादीसँग सत्ता छाड्ने विषयमा कुनै सहमति नभएकाले आफू पदबाट नहट्ने बताउनु भएको छ। अघिल्लो महिना माओवादीसँग भएको भनिएको भद्र सहमतिबारे आफ्नै दल एमालेका नेताहरूले दिएको अभिव्यक्तिप्रति समेत प्रधानमन्त्री ओलीले आपत्ति जनाउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा ओलीले सहमति भएको भनेर जनतामा भ्रम छर्न खोजिएको टिप्पणी गर्नुभयो।
सम्झौता भएको छ भने त लिएर आए भइगयो नि। सम्झौता सम्झिँदैन, कोही साक्षी बस्न खोजेका छन्, कोही कार्ड फेर्ने भन्छन्, कोही के भन्छन्। जनतामा भ्रम फिजाउने, सरकारप्रति अविश्वास बढाउने, सरकारलाई काम गर्न असहज वातावरण बनाउने खालका कुराहरू तपाईँहरूले सुनिरहेका छौँ। 74 साल मङ्सिरमा चुनाव गराउँछ, चुनाव गराएपछि के परिणाम हुन्छ त्यस अनुसार अगाडि जान्छ, त्योभन्दा अगाडि
एमाले वरिष्ठ नेता झलनाथ खनाल र अर्का नेता माधव नेपालले माओवादीलाई सरकार छाड्ने विषयमा सहमति भएको अभिव्यक्ति दिनुभएको थियो। ती अभिव्यक्तिलाई लक्षित गर्दै ओलीले सरकारलाई अप्ठ्यारो पार्न खोजिएको टिप्पणी गर्नुभएको हो। ओलीले मुलुकको हित हुने भए आफू धरती समेत छाड्न तयार रहेको बताउनुभयो।
सधैँ त्यही दाउपेच दाउपेच छेना झट्टी त्यही मात्रै भइरहन्छ। राम्रैसँग छलफल गर्दा मैले प्रधानमन्त्री छोड्दा देशको भलो हुन्छ भने, प्रधानमन्त्री मात्रै होइन म धरती छोड्दा नै भलो हुन्छ भने छोड्न तयार।
संविधान कार्यान्वयन र स्थानीय चुनावका लागि सरकार प्रतिबद्ध भएको उहाँको भनाइ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग पछिल्लो समय चिसिएको सम्बन्धका बीच नेकपा माओवादी केन्द्रका मन्त्रीहरू आजको मन्त्री परिषद बैठकमा अनुपस्थित भएका छन्। यद्यपि पार्टीको आन्तरिक बैठक जारी रहेकाले बैठकमा सहभागी हुन नपाएको माओवादी केन्द्रको भनाइ छ। सिंहदरबारमा बिहान 9:30 बजेका लागि बैठक बोलाइए पनि 1.5 घण्टा ढिलो गरी बैठक शुरू भएको थियो। बैठकको अन्त्यतिर सिंचाई मन्त्री उमेश यादव सहभागी भए पनि मन्त्री परिषद कार्यालय नजिकै रहेको गृह मन्त्रालयमा रहेका मन्त्री शक्तिबहादुर बस्नेत भने सहभागी हुनु भएन। मन्त्री अग्नि सापकोटाले पार्टीको आन्तरिक बैठकमा सहभागी हुनु परेकाले मन्त्री परिषद बैठकमा सहभागी हुन नपाएको बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा आफूहरूले सम्हालेको मन्त्रालयमा कम रकम विनियोजन गरेको भन्दै माओवादी केन्द्रले असन्तुष्टि जनाउँदै आएको छ। यस्तै केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेटपछि आफ्नो नेतृत्वमा सरकार गठन हुने भद्र सहमति एमालेसँग भएको अभिव्यक्ति दिए पनि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अस्वीकार गर्दै आउनु भएको छ। मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालय अन्तर्गतको सामाजिक सुरक्षा विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर गुणराज लोहनीलाई नियुक्त गरेको छ। बैठकपछि सरकारका प्रवक्ता संचार मन्त्री शेरधन राईले खुला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक छनौट नभएसम्मका लागि लोहनीलाई नियुक्त गरिएको जानकारी दिनुभयो।
व्यवस्थापिका संसद बैठकमा आज पनि आगामी आर्थिक वर्षको राजस्व तथा व्ययमाथि सैद्धान्तिक छलफल भएको छ। बैठकमा सत्तापक्षका सांसदले बजेटको समर्थन गरेका छन् भने प्रतिपक्ष दलका सांसदले जनता झुक्क्याउने प्रवृत्ति भन्दै बजेटको आलोचना गरेका छन्। बजेटमाथिको सैद्धान्तिक छलफल आजै सक्ने तयारी भएको भए पनि बोल्न नाम टिपाएका सदस्यको संख्या धेरै भएकाले भोलि पनि छलफल हुने संसद सचिवालयले जनाएको छ। बजेटमाथिको सैद्धान्तिक छलफल सकिएपछि भोलि नै अर्थमन्त्री विष्णु पौडेलले छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। आजको बैठकमा नेपाली कंग्रेसका प्रकाश शरण महतले बजेट वितरणमुखी भएको आरोप लगाउँदै जनताले राहत पाउन नसक्ने दावी गर्नुभयो। सामाजिक सुरक्षा भत्ता वृद्धि हुनु सकारात्मक भए पनि वितरणमा समस्या हुने संकेत देखिएको महतको भनाइ थियो। एमाले सांसद गोकर्ण विष्टले सीमित व्यक्ति र समूह बाहेक आम रूपमा बजेटले आशा जगाएको बताउनुभयो। सन् 2022 सम्म विकासशील देशमा पुर्याउन 6.5% आर्थिक वृद्धि दर आवश्यक रहेको भन्दै उहाँले उपयुक्त तरिकाले स्रोत साधनको परिचालन गर्न सके आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। माओवादी केन्द्रका सांसद जनार्दन शर्माले समग्रमा बजेट राम्रो भए पनि व्यापार घाटा कम गर्ने तथा रोजगारी सृजना गर्ने क्षमता बढ़ाउन योजना नआएको बताउनुभयो। यसअघि बैठक शुरू भए लगत्तै समय मागेर बोल्दै सांसदहरूले स्थानीय पुण्यमाता खोला थुनिएर काभ्रेको बनेपामा ठूलो धनजनको क्षति भएको प्रति सरकारको ध्यानाकर्षण गराएका थिए।
नेकपा माओवादी केन्द्रले चर्चामा आएको भन्दा 100 बढ़ी 1079 सदस्यीय महाधिवेशन आयोजक समिति गठन गरेको छ। पार्टी व्यवस्थापनका लागि भन्दै केन्द्रले जम्बो समिति गठन गरेको हो। केन्द्रको आज बसेको पोलिट ब्यूरो बैठकले यसअघिको 679मा 400 सदस्य थप गर्दै 1079 सदस्यीय आयोजक समिति गठन गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। अघि 679मा 300 थप गर्ने भनिए पनि अन्तिम समयमा आएर 400 सदस्य थप भएका हुन्। महाधिवेशन आयोजक समितिको संख्या बढ़ेसँगै स्थायी समिति र पोलिट ब्यूरोको आकार पनि बढ़ेको छ। बैठकले 85 सदस्यीय स्थायी समिति र 255 सदस्यीय पोलिट ब्यूरो गठन गरेको नेता सापकोटाले बताउनुभयो। यसअघि 75 सदस्यीय स्थायी समिति र 241 सदस्यीय पोलिट ब्यूरो बनाउने सहमति भएको थियो। 1079 सदस्यीय महाधिवेशन आयोजक समितिमा 979 सदस्यको नाम टुंगो लागिसकेको र बाँकी 100 भने पछि पूर्ति गर्ने गरी खाली राखिएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टीको संगठनात्मक विधि र नेतृत्व प्रणालीबारे टुंगो लगाउन गठित वर्तमान पुन नेतृत्वको कार्यदलले प्रस्तावका आधारमा स्थायी पोलिट ब्यूरो र महाधिवेशन आयोजक समितिलाई अन्तिम रूप दिइएको नेता सापकोटाले बताउनुभयो।
निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन निर्वाचनमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठन अग्रस्थानमा आएको छ। हिजो भएको निर्वाचनमा संगठनले 44.49% मत प्राप्त गर्दै पहिलो भएको निर्वाचन अधिकृत गीता प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। सो संगठनले विभागीय र जिल्ला कमिटि गरी 80 स्थानमा विजयी हुँदै जीत दर्ता गराएको हो। यस्तै दोस्रो स्थानमा रहेको कंग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले 27वटा निकायमा जीत हासिल गरेको छ। यस्तै मधेसी दल निकट मधेसी निजामती कर्मचारी मञ्चले 7 स्थानमा जीत हासिल गरेको छ। माओवादी केन्द्र समर्थित नेपाल राष्ट्रिय कर्मचारी संगठनले भने 2वटा निकायमा मात्र जीत हासिल गरेको छ। पहिलो हुनेले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो हुनेले महासचिव, तेस्रो हुनेले उपाध्यक्ष र चौथो स्थान प्राप्त गर्नेले सचिव पद पाउने प्रावधान छ। 16 केन्द्रीय सदस्यका लागि भने प्राप्त मतका आधारमा पदको समानुपातिक वितरण हुनेछ। 10% भन्दा कम मत ल्याउने संगठनले भने आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व गर्न पाउने छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालका लागि विभिन्न मुलुकका नवनियुक्त राजदूतहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज ओहदाको प्रमाणपत्र पेश गरेका छन्। UAE, Algeria, Cyprus, check Republic र किर्गिज रिपब्लिकका नवनियुक्त राजदूतहरूले राष्ट्रपति भण्डारी समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। ती राजदूतहरूलाई काठमाडौँको एक होटलबाट राष्ट्रपति निवाससम्म बग्गीमा लगिएको थियो। प्रमाणपत्र पेश समारोहमा उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतको पनि उपस्थिति थियो।
सद्भावना पार्टीले जनकपुर बम काण्डमा दोषी रहेको अभियोगमा थुनामा रहेका सञ्जय शाहलाई पार्टीको वरिष्ठ उपाध्यक्ष पदबाट हटाएको छ। शाह पार्टीमा चौथो मर्यादा क्रममा थिए। उनी थुनामा गएको करिब 2 वर्षपछि उनलाई पार्टीले पदमुक्त गरेको हो। अध्यक्ष राजेन्द्र महतोले गरेको पार्टी केन्द्रीय समितिको पुनर्गठनमा शाहलाई हटाउनु भएको हो। महतोले पार्टीमा नवप्रवेशीलाई पद मिलाउन 94 सदस्यीय समितिलाई 101 सदस्यीय बनाउनु भएको छ। 2069 वैशाख 18मा जनकपुरको रामानन्द चोकमा गराइएको बम विस्फोटमा 5 जनाको ज्यान गएको थियो।
एक साता अघि अपहरणमा परेका वीरगंजका उद्योगी सुरेश केडियालाई अपहरण मुक्त गराउन यथोचित पहल नगरेको आरोपमा 4 प्रहरी निलम्बनमा परेका छन्। मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाले गवही गोठ इलाका प्रहरी कार्यालयका हवलदार सहित 4 जनालाई निलम्बन गरेको हो। निलम्बन हुनेमा प्रहरी हवलदार तेजबहादुर ढकाल, प्रहरी जवान त्रय प्रमोद कुमार यादव, मुनिल महतो र सुरेन्द्र प्रसाद शाह रहेका छन्। यसअघि सोही आरोपमा सशस्त्र प्रहरी बल मुख्यालयले 4 जना सशस्त्र प्रहरीलाई निलम्बन गरेको थियो। अनुसन्धानमा खटिएका नेपाल प्रहरीका डीएसपी विनोद शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदनका आधारमा उनीहरूलाई निलम्बन गरिएको हो। कलैया र महागढ़ीमाईको सीमामा पर्ने पसहा पुलबाट अपहरणमा परेका केडिया त्यसको 4 दिनपछि गत आइतबार मुक्त भएका थिए।
बहिर्गमित जनमुक्ति सेनाका लडाकुहरूले राज्यले आफूहरूलाई अयोग्य लडाकु भनेर सम्बोधन गरेको भन्दै आपत्ति जनाएका छन्। बहिर्गमित जनमुक्ति सेनाले अयोग्य लडाकु भन्ने शब्द सच्याउनु पर्ने, पूर्व जनमुक्ति सेना सरह सरकारले बहिर्गमित सेनालाई व्यवस्थापन गर्नुपर्ने, घाइते तथा अपाङ्ग सेनाको सम्पूर्ण स्वास्थ्य उपचारको व्यवस्था सरकारले गर्नुपर्ने लगायत माग समेत गरेका छन्। ललितपुरमा आज आयोजित कार्यक्रममा उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले बहिर्गमित जनमुक्ति सेनाका माग सम्बोधन गर्न पार्टी र सरकारको तर्फबाट तयार रहेको बताउनुभयो। नयाँ शक्ति नेपालका प्रवक्ता खिमलाल देवकोटाले जनयुद्धमा सहभागी भएका लडाकुहरूको योगदान सरकारले अवमूल्यन गर्नु गलत भएको बताउनुभयो।
4 लाख भारतीय नक्कली नोटसहित दुईजनालाई प्रहरीले आज हेटौडाबाट पक्राउ गरेको छ। सर्लाही मधुबनी 3 का 34 वर्षीय वीरेन्द्र चौधरी र हेटौडा 7 का 37 वर्षीय कृष्ण बहादुर पुलामीलाई प्रहरीले भारतीय जाली नोटसहित पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले हजारको नोट 200 थान र 500 का 400 थान गरी 4 लाख भारतीय नक्कली नोट बरामद गरेको छ। चौधरी र पुलामी जाली नोटको खरिद बिक्रीको निम्ति मोलतोल गरिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जाली नोट कारोबारमा गिरोह नै संलग्न भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढ़ाएको जनाएको छ।
लामो खडेरीले बालीको उत्पादन घटेपछि मध्यपश्चिमका उच्च हिमाली र पहाड़ी जिल्लाका दुर्गम गाउँका बासिन्दालाई दुई छाक टार्न धौधौ हुन थालेको छ। सदरमुकाम स्थित खाद्य संस्थानका गोदामहरू भरिभराउ भए पनि दुर्गमका विपन्न सर्वसाधारण भोक भोकै बस्न बाध्य छन्। यस्तो अवस्थामा उनीहरूका लागि सरकारले के गर्नु पर्ला भनी आजको भक्स पपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
नमस्कार, म रमेश ओझा, लखनपुर झापा, हाल दक्षिण कोरियाबाट। सरकारले यस्तो अवस्थामा तुरुन्त सडक मार्ग हुने ठाउँमा सडकबाट र सडक नपुगेको ठाउँमा हेलिकप्टर मार्फत भए पनि खाद्य सामग्री लगेर वितरण गर्नुपर्छ। कृषि प्रधान देशका जनतालाई अन्न अभावले दुई छाक टार्न पनि मुस्किल पर्यो भनेर सुन्नु धेरै दुःखको कुरा हो।
चुडामणि भट्टराई, इटरा 5 मोरङबाट। सरकारले कुनै एउटा सरकारी फन्ड बनाएर अनि त्यहाँको पुलिस प्रशासनको जो संरक्षणमा त्यहाँको जुन खाद्यान्न छ, त्यहाँ गोदाममा थन्क्याइरहेको खाद्यान्न त्यसलाई त्यहाँका स्थानीय बासिन्दाहरूलाई बाँड्नु पर्दछ। त्यहाँका स्थानीय वासीहरूलाई बाँडेर उनीहरूले जुन खान नपाएर अहिले समस्यामा परिरहेका छन् त्यसबाट त्यहाँका जनतालाई मुक्ति दिनुपर्दछ।
सुनसरीबाट म बालकुमार बिरही। यसलाई दुखद र दुर्भाग्यपूर्ण मान्नुपर्छ। यो पीडाको निवारणका लागि सरकारले यथाशीघ्र बिना कागजी झन्झट खाद्यान्न वितरण गर्ने कार्यको थालनी गर्नै पर्छ। गोदाममा खाद्यान्न हुँदाहुँदै जनता भोक भोकै बस्नुपर्ने परिस्थिति कसरी निर्माण भयो, यस विषयमा सरकारले आवश्यक अनुसन्धान गर्नै पर्छ। खाद्य संस्थाका कर्मचारीको लापरवाही भए तिनलाई कारवाही गर्ने कुरामा नेपाल सरकार चुक्नु हुँदैन। सुक्खा पीडितहरूको बाँच्न पाउने अधिकार रक्षाका लागि निशुल्क खाद्य सामग्री वितरण सहित राहतका अन्य कार्यक्रमहरूको घोषणा गरी तिनलाई कार्यान्वयन गर्ने कुरामा सरकारले ढिलाइ गर्नु हुँदैन।
प्रशान्त पोखरेल, हाल युएई। सरकारले खाद्यान्न वितरणको कार्यक्रमलाई तत्काल लागू गर्नुपर्छ। जनताको सबैभन्दा ठुलो अधिकार भनेको बाँच्न पाउने अधिकार हो। घाँस बाँस कपास बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। त्यही भएर सरकारले चाहिँ यसलाई प्राथमिकतामा राख्नुपर्छ।
काशी भूषाल, हाल म अस्ट्रेलिया छु। सम्बन्धित निकायले, नेपाल सरकारले सम्बन्धित परिवारलाई सहज रूपमा चाहिँ खाद्यान्न पुर्याउनको लागि चाहिँ सरकारले भूमिका खेल्ने आवश्यक देखेको छ र साथसाथै त्यहाँको जनताहरूले पनि सम्बन्धित प्रशासन मार्फत चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न जरुरी देखेको छु मैले।
कानून व्यवसायीहरूले नयाँ संविधानमा गरिएको मौलिक हक लगायत अधिकार सरकारले कार्यान्वयन गरी समुदायमा रहेका भ्रम बिस्तारै हटाउँदै लैजानुपर्ने सुझाव दिएका छन्। नेपालगंजमा आज आयोजित अन्तर्क्रियामा कानून व्यवसायीले संविधानमा व्यवस्था गरिएका विभिन्न समुदायका अधिकार किताबमै सीमित राखिएका कारण भ्रम र अन्यल थपिँदै गएको बताएका छन्। नेपाल बार एसोसिएशनका केन्द्रीय उपाध्यक्ष अधिवक्ता शालिकराम सापकोटाले संविधानमा ग्यारेन्टी गरिएका महिला, मधेसी, मुस्लिम, थारू र विभिन्न जनजातिका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सुझाव दिनुभयो। कार्यान्वयन गर्न सके मात्र फैलिएको भ्रम चिर्दै जाने उहाँको भनाइ थियो। संविधानले मौलिक र मानवाधिकारको ग्यारेन्टीका साथै मुस्लिम थारू आयोगको व्यवस्था समेत गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बुटवल डायरीमा अमृता अनमोलको नमस्कार। शैक्षिक गुणस्तर, नतिजा र व्यवस्थापन सुधारेपछि बुटवलका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेको छ। नयाँ भर्ना हुने विद्यार्थीको चाप बढेपछि एउटै विद्यालयले 7 पटकसम्म प्रवेश परीक्षा लिएका छन्। सामुदायिक विद्यालयमा माथिल्लो कक्षामा अधिकांश विद्यार्थी निजी विद्यालय छोडेर आएका छन्। अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, स्याङ्जा, दाङ लगायतका जिल्लाबाट पढ्न आएका विद्यार्थी उल्लेख्य छन्। विपन्न बालबालिका पढाएर पनि रूपन्देहीका 10वटा सामुदायिक विद्यालयले जिल्ला स्तरदेखि एसएलसी परीक्षासम्म निजीलाई पछि पार्दै नतिजा राम्रो बनाएका छन्। गाउँ गाउँमा व्यावसायिक तरकारी खेती शुरू गरेपछि रूपन्देहीमा तरकारी उत्पादन ह्वात्तै बढेको छ। अन्नबाली हुने खेतमा समेत तरकारी खेती गर्दै जाँदा रूपन्देही तरकारीमा आत्मनिर्भर बनेको हो। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यहाँको करिब 4075 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती हुने गरेको छ। यसबाट वार्षिक 85,755 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। आलु बाहेकका सबै तरकारीमा रूपन्देही आत्मनिर्भर छ। करिब 20% हरियो तरकारी भैरहवा तथा बुटवलको थोक बजार केन्द्र हुँदै बाहिरी जिल्लामा समेत निर्यात हुने गरेको छ। स्कुल छुट्टीको समय सृजनात्मक काममा लगाउन रूपन्देहीको तिलोत्तमा नगरपालिकाका बाल बालिकाले बाल क्लब गठन गरेका छन्। उनीहरू समूहमा बसेर गीत, कविता, चित्रकला, वादविवाद, वक्तित्व कला लगायतका प्रतियोगिता समेत आयोजना गर्छन्। तिलोत्तमा नगरपालिकाका 25वटै वडामा बाल क्लब छन्। वडाबाट प्रतिनिधि छनौट भएका नगर स्तरमा अर्को मूल क्लब छ। यी बाल क्लब सञ्चालनका लागि नगरपालिकाले सामाजिक परिचालक राखिदिएको छ। क्लबका माध्यमबाट बाल बालिकालाई कुलतमा लाग्न नदिन र जीवन उपयोगी सिप सिकाउन बाल क्लब गठन गरेको नगरपालिकाका कार्यकारी अधिकृत सीताराम गेवालीले बताउनुभयो। रूपन्देहीका 4वटा महिला विकास सहकारीले देशमै उत्कृष्ट महिला सहकारीको पुरस्कार पाएका छन्। 10वटाले क्षेत्रीय र 7वटाले जिल्ला स्तरीय पुरस्कार पाएका छन्। महिलालाई सिकाएर व्यावसायिक बनाउन नमुना काम गरेको भन्दै उनीहरू विभिन्न वर्षमा पुरस्कृत भएका हुन्। ग्रामीण क्षेत्रमा क्रियाशील यी सहकारीले महिलाहरूको आर्थिक हैसियत उकास्न र हिंसाबाट मुक्त गर्न काम गरेका छन्। रूपन्देहीका 12 वनले वैज्ञानिक व्यवस्थापन थालेका छन्। देशकै पहिलो लुम्बिनी साझेदारी वन सहित प्रगति, जनप्रिय, पालपाली, बाउन्नकोटी, शंकरनगर, करैया लगायतका सामुदायिक वनले वैज्ञानिक व्यवस्थापन थालेका हुन्। थप 8वटा वन वैज्ञानिक व्यवस्थापनमा जाने प्रक्रियामा रहेको जिल्ला वन कार्यालय रूपन्देहीका प्रमुख इन्द्र प्रसाद पसाईले बताउनुभयो। अवस्था बुटवल डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। घरेलु तथा साना उद्योग तथा लघु उद्यमको कार्यक्रम बिना बजेट आएको भन्दै सरोकारवालाले असन्तुष्टि जनाएका छन्। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष सुरेश प्रधानले घरेलु तथा साना उद्योग सरकारी बजेटको प्राथमिकतामा नपरेको बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष श्याम प्रसाद गिरीले निर्यातमुखी उत्पादनमा वृद्धिमा जोड़ दिने व्यवस्था र निर्यातलाई प्रोत्साहन गर्न निर्यात प्रोत्साहन सुविधालाई बजेटमा यथावत राखिएको गुनासो गर्नुभयो। यसैबीच नेपाल घरेलु तथा साना उद्योग महासंघको 23औं राष्ट्रिय महाधिवेशन तथा 20औं केन्द्रीय महिला उद्यमी सम्मेलन आगामी जेठ 24 गतेदेखि काठमाडौँमा शुरू हुने भएको छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्तरीय ग्रामीण पर्यटन सम्मेलनले ग्रामीण क्षेत्रमा पर्यटन स्थल निर्माण गर्ने र होमस्टेको विकासका लागि सरकारले लाग्नुपर्ने सुझाव दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सार्क सचिवालयको संयुक्त आयोजनामा ललितपुरमा आज भएको एक दिने सम्मेलनमा प्राकृतिक सम्पदा तथा हिमालको फेदीबाट बग्ने नदीलाई प्रयोग गरी पर्यटनबाट लाभ लिन सरकारलाई सार्क राष्ट्रका प्रतिनिधिले आग्रह समेत गरेका छन्। ग्रामीण पर्यटनबाट आर्थिक स्तर विकासमा ठूलो मद्दत पुग्ने भएकाले सार्क राष्ट्र एकजुट हुनुपर्नेमा सहभागीहरूले जोड़ दिएका थिए।
शेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचक 5.44 अंकले घटेर 1518.12 अंकमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। कुल 128 कम्पनीका 1 अर्ब 49 करोड़ 70 लाख 600 955 रूपियाँ बराबरको 14,01,002 कित्ता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरातमा सन् 2002मा भएको जातीय दंगामा संलग्न भएको भन्दै त्यहाँको एक अदालतले 24 जनालाई दोषी ठहर गरेको छ। अहमदाबाद स्थित विशेष अदालतले विश्व हिन्दू परिषदका नेता अतुल वैद्य तथा कंग्रेसका पूर्व सांसद मेघजी चौधरी सहित 24 जनालाई दोषी ठहर गरेको हो। घटनामा संलग्न भएका भनिएका अन्य 36 जनालाई भने अदालतले आरोपमुक्त गरेको छ। दोषी ठहर भएका 24 जना विरूद्ध अदालतले आगामी सोमबार सजाय सुनाउनेछ। सन् 2002 को फेब्रुअरी 28मा।
एक समूहले आक्रमण गर्दा 69 जनाको मृत्यु भएको थियो। सो घटनापछि भारतमा हिन्दू मुस्लिम बीच हिंसा बग्टिएको थियो। सो हिंसामा 1000 भन्दा बढ़ी मुस्लिम र झण्डै 100 जना हिन्दू धर्मावलम्बी मारिएका थिए। भारतका हालका प्रधानमन्त्री नरेन्द्र मोदी सो घटनाको समय गुजरातका मुख्यमन्त्री थिए। सो घटना रोक्न पहल नगरेको भन्दै मोदीको आलोचना हुने गरेको छ।
अब खेल प्रसंग। फुटबलको सर्वोच्च संस्था फिफाले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल दुई स्थान तल झरेको छ। गत महिनाको प्रदर्शनलाई लिएर फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपाल 176औं स्थानमा धकेलिएको छ। गत साता नेपालले लाओस विरूद्ध खेलेको मैत्रीपूर्ण म्याचलाई भने फिफाले आगामी महिनाको वरियतामा समेट्नेछ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा भने अफगानिस्तान 156औं स्थानमा रहेको छ। इण्डिया 163, मालदिप्स 174, बंगलादेश 181, भुटान 188, श्रीलंका 189 र पाकिस्तान 192औं स्थानमा रहेको छ। विश्व वरियतामा भने अर्जेन्टिना शीर्ष स्थानमा रहेको छ। बेल्जियम दोस्रो र कोलम्बिया तेस्रो स्थानमा छ।
काठमाडौँमा जारी राष्ट्रपति रनिङ सिल्ड खेलकुदको दोस्रो दिन आज थप एउटा नयाँ राष्ट्रिय कीर्तिमान कायम भएको छ। पश्चिमाञ्चलकी विपना परिवारले छात्रा लङ जम्पमा 5.9 मिटर दूरीको नयाँ कीर्तिमान बनाएकी हुन्। सोही स्पर्धामा यसअघि पश्चिमाञ्चलकी कृष्णा चौधरीले 2069 सालमा 4.77 मिटर दूरीको राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। यस्तै करातेतर्फ छात्रा 40 केजीमा पूर्वाञ्चलकी नन्दु राई प्रथम भइन्। 45 केजीमा मध्यमाञ्चलकी करूणा श्रेष्ठ र 50 केजीमा पूर्वाञ्चलकी विद्याकला राईले स्वर्ण जितेन्। पुरूष 47 केजीमा मध्यमाञ्चलका सुबिन खत्री र 52 केजीमा मध्यमाञ्चलका अनिस लामाले स्वर्ण जिते। तेक्वान्दोतर्फ मध्यमाञ्चल टीम च्याम्पियन बनेको प्रतियोगितामा मध्यपश्चिमाञ्चललाई 3-1 ले हराउँदै सुदूरपश्चिमाञ्चलको छात्र फुटबल टोली फाइनलमा प्रवेश गर्यो। उसुतर्फ छात्रा नान छ्वानमा मध्यमाञ्चलकी रसु तामाङले स्वर्ण जितेन्। छात्रा ताइची छ्वानमा मध्यमाञ्चलका मनिष बुढाथोकी प्रथम भए। सोही स्पर्धामा छात्रामा सम्झना चौधरी पहिलो भइन्।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। सत्तारूढ़ माओवादीसँग सरकार छाड्ने विषयमा कुनै सहमति नभएको प्रधानमन्त्री ओलीको भनाई। भद्र सहमति भएको भन्ने आफ्नै दलका नेताको अभिव्यक्तिलाई लिएर रुष्ट। सत्ता साझेदार दलहरूबीच सम्बन्ध चिसिएको संकेत। मन्त्री परिषद बैठकमा माओवादीका मन्त्रीहरू अनुपस्थित। नेकपा माओवादी केन्द्रद्वारा 1079 सदस्यीय महाधिवेशन आयोजक समिति गठन। स्थायी र पोलिट ब्यूरोलाई पनि अन्तिम रूप। र भारतको गुजरातमा सन् 2002मा भएको दंगामा संलग्न भएको भन्दै 24 जना दोषी ठहर। र फिफा वरियतामा नेपाल दुई स्थान तल। राष्ट्रपति रनिङ सिल्ड खेलकुदमा एथलेटिक्सको महिलातर्फ विपना परियारको नयाँ कीर्तिमान। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। अहिलेलाई सहकर्मी छहरा र म हिमविक्रम बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।